बाघ भनेको बाघै हुन्छ भनेर टाढा हुनुहुन्छ त अब के भन्न सकिन्छ र?
भाग बनाउनु भएको छ सबैले है दुर्गा प्रसाईलाई।
होइन, बाघै त हो। एक्लो व्यक्तिले देश हाँक्दैछ आफ्नो सम्पत्तिमा, एक रुपियाँ कसैले चन्दा दिएको छैन यहाँदेखि,
हिजो भर्खर कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया उहाँलाई समाउनु भयो नि त।
केही फरक पर्दैन। उहाँले जुन व्यक्तिलाई समात्न पर्ने हो उहाँ साइडमै हुनुहुन्छ त, होइन?
हजुर,
उहाँलाई समात्नुभयो, राम्रो काम गर्नुभयो, अझै राम्रो काम पहिलाको माछाहरूले भनेकोलाई त समात्नुहोस्।
ए कैलाशलाई मात्र नभए दुर्गा प्रसाईलाई नै समाउने यसो हल्ला छ बजारमा, के भन्न चाहनुहुन्छ?
के कारणले समाउने? दुर्गा प्रसाईलाई समात्ने कारण त हुन्छ नि।
यताउति उग्र रूपमा आफ्नो त्यो कुराहरू राख्दा, सम्मान नगर्दाखेरि देशका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीहरूलाई चोर यताउति दायाँ बायाँ बोल्दा
किन कुरा राख्ने नपाउने र? होइन, आफ्नो को छन् सम्मान गर्ने? 6 महिनाभन्दा सरकार चल्दैन, बल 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 सरकार चलाछन्, कसलाई सम्मान गर्ने? हजुर, सम्मान गर्ने ठाउँ त हुन पर्यो नि। जुन
राम्रो बोली वचनले सम्झाउन पनि सकिन्थ्यो होला नि त। अब यो पोखरामा नि आएर अहिले अब केही समयमा आइपुग्नु हुनेछ होइन, त्यो कार्यक्रममा नि त्यस्तै गतिविधि भयो भने तपाईँहरू के भन्न चाहनुहुन्छ?
होइन होइन होइन, त्यस्तो एउटा कुरा के बुझ्नुहोस् भने बोल्दा बोल्दै आक्रोशमा आएर जो पनि बोलेको हुन्छ, जस्तो पनि बोल्न पाइन्छ, त्यसमा केही छैन। नराम्रो अरूलाई, जस्तो अहिले फिल्म देखाउनु भएको छ, मैले स्पष्ट गराएँ नि तपाईँलाई, फिल्म देखाउनु भएको छ, उहाँको छानबिन गर्नु, जसको फिल्म देखाएको छ त्यो गलत होइन भने त कारवाही गर्न पर्यो नि त,
यो अहिले देखाउने भन्ने फिल्म सिनेमा चाहिँ तपाईँको यो पोखराकै अपराधी भ्रष्टाचारी हुन् कि यो नेपालकै?
नेपालभरिकै देखाउन पर्यो नि त। कहाँ पोखराको, कहाँ रूपन्देहीको, कहाँ काठमाडौँको होइन नि त। हाम्रो कार्यक्रम नेपालभरिको हो, हामी नेपालभरिमै कार्यक्रम गर्ने हो।
हजुर हजुर,
हामीले कार्यक्रम गर्दै जाँदा के मोड ल्याउँछ त्यो थाहा छैन, तर अहिले एक घर एक दुर्गाको अभियान छ हाम्रो, हामीले गर्छौँ। दुर्गाजीलाई हाम्रो आग्रह के छ भने सबैलाई हात जोडेर, सबैलाई विभिन्न परेर नेपाली काङ्ग्रेस, एमाले, माओवादी सबै हाम्रो अभियानमा आउनु स्वागत छ, तर घुम्टो ओढेर होइन, खोलेर नेपाली झन्डा लिएर आउनुहोस् भनेर मात्रै आयो।
दुर्गा प्रसाईकै पछि लाग्नु, तपाईँ समर्थक भएर पछि लाग्नुमा चाहिँ तपाईँको मेन उद्देश्य के हो त दाइ? त्यसो भए
देशको लागि हो, दुर्गाजीले जुन बाटो देखाउनु भयो त्यसको लागि हो, दुर्गाजीको पछि होइन, उहाँले जुन भिजन लिएर आउनु भएको छ उहाँको पछि लागेको हामी।
ए भिजनको पछि लाग्नु भयो।
मजाले उहाँले देशलाई, देशको नागरिकहरूले दुई छाक मिठो खानुपर्छ, सबैले खानुपर्छ, रोजगार सबैले पाउनुपर्छ, स्वास्थ्य शिक्षाहरू पाउनुपर्छ।
तपाईँहरूले दुर्गा प्रसाईले यो अभियान उठाउँदै गर्दा पनि यहाँ हजारौँ मान्छेले आत्महत्या गरिसक्यो, त्यसलाई के भन्न चाहनुहुन्छ त? त्यसो भए तपाईँहरूले जुन बेला आवाज उठाउनु भयो त्यही बेलादेखिबाट रोक्दै जान पर्यो नि त।
अब यस्तो हो के,
सहकारी पीडित भनौँ अथवा सबै पीडितहरूलाई बचाउँदै जान सक्नुपर्छ नि त।
मजाले मजाले
मरे भनेर मात्र कुरा उठाइराखेको छ अभियानले।
होइन होइन गर्छौँ त हामी त, हरेक ठाउँमा गएर कति हाम्रो पीडितहरूले, दाजुभाइहरूले हामी मर्नदेखि बच्यौँ,
दुर्गा प्रसाई सरकारमा नजाउन्जेल चाहिँ पीडितको कुरा उठाउने, मान्छे मरेको मरेछ तर तैपनि त्यो के अरे जनताको भावनासँग लुट त्यो खेलेको जस्तो देखिँदैन र।
होइन केही देखिएन। जब दुर्गाजीले भन्नुभएको छ त, जब गरौँ सबै लागेर एक घर एक दुर्गा भनेर हामी सुरु गरिसकेछौँ, लाग्छौँ। तर जसले बिख खान्छ, जो मर्छ त्यो आफ्नो ठाउँमा छ, तर हामीले गर्दाखेरि 3जना मऱ्यो भने 43,000 जनाको त राहत भएछ नि त, भएछ त।
हजुर,
केही पाउनलाई केही गुमाउन, कोही मरे कसैको राहत भएछ नि त, त्यसमा केही छैन। हामीमा गुनासो के छ भने अब मर्न हुन्न है, ब्याङ्कले पनि सोचिदिनु पर्छ है। 8 नलिएको दुर्गाजीले भन्नुभएको छ र ऋण नतिर भनेर भन्नुभएको छैन नि, 8 नलिएको 8 तिरौँ, 18 होइन है भनेछ। ब्याङ्कले 18 लिँदैछ, 16 लिँदैछ,
ब्याज त तिर्न पर्यो, अनि फेरि तपाईँको के भने ऋण खाएपछि त तिर्नु पर्छ नि भन्ने कुरा धेरै नागरिकहरूको सुझाव सल्लाह पनि छ है, फेरि प्रतिक्रिया छ।
होइन। तपाईँ मजाले मजाले पत्रकारजी तपाईँले यो शब्द राखिदिनु भयो, सब देशवासीले सुन्नु, ऋण तिर्न पर्छ।
हजुर,
दुर्गाजीले पनि आफ्नो ऋण तिर्नु भएको छ।
तर कतिले त तिर्नै पर्दैन भनेर बुझिराखेको छन् र पछि लागिरहेको जस्तो देखिन्छ।
होइन होइन होइन, त्यो उहाँको बुझाइ हो, तर दुर्गाजीको भनाइ स्पष्ट के छ?
होइन पीडितहरूले।
मैले बुझेँ, दुर्गाजीको पीडितले बुझ्नु जरुरी छ क्या।
हजुर
दुर्गाजीको भनाइ के छ भने 8 लिएछ भने 18 नल्याऊ, जसले तिर्न सक्दैन त्यसले 10 लाख लिएछ भने त्यसलाई 5 लाख दिएर फेरि बिजनेस बढाएर फेरि तिर्ने वातावरण गराइदेऊ, स्पष्ट कुरा हुनपर्छ।
हजुर,
8%मा लिएछ भने 18 नतिर, सके 7 गराइदेऊ, नभए त्यसैमा वातावरण गराएर तिर्ने वातावरण गराइदेऊ भनेर
समय छिटो भयो भने अलि सार्न पनि पर्यो भन्ने कुराहरू।
पर्यो भन्ने कुरा हो। घरमा गएर ताला लगाइदिने, छोराछोरीलाई स्कुल जाँदाखेरि वञ्चित गराइदिने, त्यो नगरौँ न भन्ने कुरा अरू केही होइन, यसमा विवादै छैन। सरकार पक्ष र दुर्गाजी बसेर यसको वार्ता गऱ्यो भने त भ्याइयो त, अनि उहाँहरू बस्नै चाहनुहुन्न, बाघ भनेको बाघै हुन्छ भनेर टाढा हुनुहुन्छ त अब के भन्न सकिन्छ र?
हजुर हजुर, बाघ बनाउनु भएको छ सबैले है दुर्गा प्रसाईलाई।
होइन, बाघै त हो। एक्लो व्यक्तिले देश हाँक्दैछ आफ्नो सम्पत्तिमा, एक रुपियाँ कसैले चन्दा दिएको छैन, यहाँदेखि कसैले पैसा उठाएर आएको छैन, आफ्नो खर्चमा आएको छ। म बुटलदेखि आएको छु, मेरो खर्चमा आएको छु। अनि त्यसलाई बाघ नभनेर के भन्ने? अहिले एमाले काङ्ग्रेस
यो भिड, यो हजारौँको भिड पैसा दिएर तानिएको भिड होइन, प्रसाईले पैसा फ्यालेको छैन।
होइन होइन, यसमा स्पष्ट हुनु, आफ्नै खुसीले होइन होइन, यसमा आफ्नै खुसीले आएको व्यक्तिहरू हुनुहुन्छ, यसमा केही छैन। यसमा
तैपनि पीडा छ नेपाली जनताको, भनौँ न पीडा छ, त्यो पीडामा मलमपट्टि लगाइदिनु हुन्छ कि प्रसाईले भनेर आश गर्नुभएको छ नि त धेरैले।
मजाले अहिले हेर्नु न, अहिले स्टेजमा गएर रुवाबासी कसको के पीडा कसको के पीडा, अदालतमा जाने सट्टा न्यायालयमा जाने सट्टा दुर्गा कहाँ आउँछन्? किन? के आश भएर त होला नि।
तर आशै आशमा जिन्दगी जाने भयो नि त, भरोसा के छ त?
के बुझ्छु, सबभन्दा ठुलो जिन्दगीमा भरोसा त हो नि, होइन र? बा आमाले छोराछोरी हुर्काएर पाल्ला भनेर वृद्ध आश्रम लगेर राखे पनि त चित्त बुझाएको छन् नि त।
छ
तर यो आश छ कि हामीलाई दुर्गाले गर्छ है, एक दिन न एक दिन हुन्छ भन्ने हामी आशमा छौँ, ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ।
ढुक्क, यसमा दुई मात्रै छैन, दुर्गा जो बोल्छ त्यो गर्छ। त्यसमा हामी अहिले पनि दुर्गाजीलाई सल्युट गर्छु, जुन बाटो हिँड्नुपर्छ हिँड्नुहोस्, हामी तपाईँको साथ छौँ। तर
गर्नु भएन भने जनताको समस्या सुन्नु भएन भने खबरदारी गर्नुहुन्छ तपाईँहरू।
ढुक्क ढुक्क दुर्गाजीलाई थाहा छ हामी
पार्टीको कार्यकर्ताहरू जस्तो अध्यक्षले जे गरे गल्ती गरे पनि तपाईँहरू के सहने जस्तो हुँदैन कार्य।
हुन्न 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 हुन्न, हामीले त्यो भनेकै छैन। हाम्रो अध्यक्षले गल्ती गर्दै गर्नुहुन्न। एउटा कुरा गल्ती गरेपछि के हुन्छ भन्ने उहाँले बुझ्नुभएको छ, गल्ती उहाँले गर्दै गर्नुहुन्न, यसमा ग्यारेन्टी हामी पनि लिन्छौँ। यसमा दुर्गाजीले केही गल्ती गर्नुहुन्न, किनकि हामी अभियानमा जोडिएको सुरुदेखि हो। दुर्गाजीसित उहाँको अभियान हरेक ठाउँमा हुन्छ। तर अभियानमा हेर्नुहोस् न तपाईँहरूले पत्रकारजीहरू, अभियानमा रुने व्यक्तिहरू, पीडा पोख्ने व्यक्तिहरू कति हुन्छ हेर्नु त। त्यो त न्यायालयमा जाने व्यक्ति हो नि त। दुर्गा सिंह किन आयो हेर्नु त, घरमा 5000 10,000।
तर एउटा कुरो सुन्नु नि त है, हस्पिटलमा इमर्जेन्सीमा गएको बिमारीलाई 1 वर्षपछि 2 वर्षपछि उपचार गर्छु भन्यो भने के हुन्छ? पगलगै मर्छ नि त। अहिलेको पीडित रुनी भनेको पीडित आउनुभएको छ नि इमर्जेन्सीमा आएका जस्तो हुन् कि
ल फेरि तपाईँ फेरि त्यस्तो कुरा गर्नु। अस्ति इमर्जेन्सीमा आएर विदेश छोरा थुन्ने हो, सुन्नुहोस्, विदेश छोरा थुन्ने हो, दुर्गाजीले निकाल्नुपर्छ लास, दुर्गाजीले ल्याउनुपर्छ।
न्याय समाधान त छिट्टै हुनुपर्छ।
हस्पिटलमा 95 लाखको खर्च दुर्गाजीले बेहोर्नुपर्छ। सरकारको काम होइन, दायित्व सरकारको होइन, दुर्गाजीले गर्ने हो। अनि त्यो कुरा नगर्ने, अनि दुर्गाजीले यस्तो गरे, दुर्गाजीले यस्तो गरे। हेर्नुहोस्, बाटोमा हिँड्दा हात्तीलाई कुकुरहरू भुक्छन्, तर हात्ती हिँड्न छोड्दैन। हात्ती पनि हो, बाघ पनि हो, लम्किनेवाला हो।
लम्किन्छ लम्किन्छ
ढुक्क हुनुहोस्, यसमा विवादै नगर्नुहोस्। आज कसैको बुढा थुन्ने हो, दुर्गाजीले ल्याउनु भएको छ। कसैको लास भयो, दुर्गाजीले ल्याउनु भएको छ। कोही बिमारी भएर हस्पिटल भयो, दुर्गाजीले गर्नु। यो राज्यको कर्तव्य होइन र सर?
हो त्यो।
राज्यले के हेर्ने? नाम हेर्ने, कुर्सी हेर्ने, अनि सांसद भएर लड्ने राज्यको काम यही हो। हामीले जितेर पठाएको के काम लाएर? हामी नेपाली नागरिक भएर बाँच्न नपाए। हेर्नु त, आज तपाईँहरूले दुर्गा दुर्गा भन्नुहुन्छ, घरको तेल चामल बढेको, घर जाँदाखेरि बुढालाई कति पीडा छ, बुढीले चामल ल्याउँदाखेरि महँगो पर्यो भन्दा हाम्रो कमाइ भन्ने एकजना कमाउने पाँचजना खाने हुँदा पीडा हेर्नुहोस् त। म ट्याक्सी ड्राइभर हो, म बुटोलको ट्याक्सी ड्राइभर हो, म गाडी चलाएर खाने परिवार पाल्ने व्यक्ति हो।
ए हजुर हजुर
आज म मेरो ट्याक्सीमा म एक्लै आएको छु बुटोलदेखि यहाँ आफ्नो गाडी लिएर। अब यहाँदेखि एक्लै जान्छु, पेट्रोल त खान्छ नि, बाटामा खर्च हुन्छ नि, 5-7 हजार मेरो खर्च हुन्छ नि।
खान्छ हुन्छ, तै पनि मतलब छैन छैन।
म त छैन, तर म आएँ किन? अभियान देशको लागि हो, नेपाली झन्डाको लागि हो भनेर। म कुनै पार्टीको झन्डा बोकेर त आएको होइन नि, म मेरो नेपाली झन्डा बोकेर मेरो नेपाली आमालाई बचाउँछ, दुर्गाजीले बचाउनुहुन्छ भनेर त आएको छु नि, सबै आसमा त
ल ठिक छ, आगामी दिनमा दुर्गा प्रसाईबाट के के काम हुन्छ थाहा नै हुनेछ। तपाईँले पनि आफ्नो विचार राख्नुभयो।
होइन, एकछिन, जस्तो तपाईँले भन्नुभयो नि दुर्गा प्रसाईं बाघ हुन्
के सोध्नु?
हजुर
होइन, एउटा राज्य नै तर्सिन्छ भनिराख्दा आज यहाँनिर फिल्म पनि एउटा देखाइँदैछ भन्ने कुरा आयो भ्रष्टाचारीहरू होइन, तर दुर्गा प्रसाईले चाहिँ फिल्म चाहिँ देखाउने कारबाही चाहिँ कसले गर्ने त?
हजुर, मजाले यस्तो फिल्म एक दिन दिन आउँछ क्या, पाप धुरीदेखि कराउँछ भन्छ नि, एक दिन दिन आउँछ, उहाँले फिल्म देखाउँदै जानुहुन्छ, एक दिन एक दिन कारवाही हुन्छ। तर हामी लाग्न छोड्न हुन्न। रोपाइँमा आज अहिले रोप्दाखेरि फल्दैन भनेर आइसाल रोप्दै नरोप्ने त होइन नि, सबै हुन्छ, यसमा पिरै नमान्नुहोस्। तर दुधको दुध पानीको पानी, गृहमन्त्रीजीलाई भन्छु, तपाईँ सत्तामा हुनुहोस् या नहुनुहोस्, तपाईँले काम गरेर सबैले वाह वाह गर्ने काम गरिदिनुहोस् क्या, त्यही हो मेरो आग्रह। त्यो झगडा गर्ने अनि काङ्ग्रेस यस्तो, माओवादी यस्तो, एमाले यस्तो भनेर आफू चोखिने काम नगर्नु, सबै दुधको दुध पानीको पानी गरिदिनु भन्ने मेरो आग्रह।
देशका नेताहरू हरेक प्राय नै यो भ्रष्टाचारीहरू नै छन् भन्ने आम सर्वसाधारणलाई थाहा भएकै कुरा हो होइन त?
हजुर,
अब दुर्गा प्रसाईले फिल्म मात्रै देखाइरहने, जनताहरूलाई निराशा मात्रै बनाइराख्ने, त्यही नै त होला नि होइन?
होइन होइन, हुन्न हुन्न, त्यसमा ढुक्क हुनुहोस्। हामीले फिल्म देखाएर सरकारले हेरेर तिनीहरूलाई कारवाही गर्ने दम पनि त राख्न पर्यो नि त।
फिल्म जनतालाई होइन कि सरकारले पनि त हेर्न पर्यो नि त।
जनताले भनिरहेका छन् राज्य नै भ्रष्टाचार छ भनेर भनिरहेका छन्,
त्यही त भएन त, अस्ति भएन त। रविजी बोल्दाखेरि नेपाली काङ्ग्रेसको यो व्हाइट बोर्ड, यो सुनकाण्ड, यो मेरो कुरामा बोल्यो भने यो भन्नु त्यो होइन क्या। गृहमन्त्री भएपछि आफू नाङ्गे भए पनि अरूलाई पनि नाङ्गै गराउनु न, दुधको दुध पानीको पानी गराउनु न। रविजी तपाईँलाई त सबले टाउकोमा चढाएर पठाएको नि, भरोसामा पठाएको नि त।
तर अहिले जनताले बिस्तारै बिस्तारै विश्वास गर्न छोडे।
त्यही
भोलि यही जुन अहिले रवि लामिछानेलाई भयो नि, यस्तै नै दुर्गा प्रसाईलाई जनताले भोलि अविश्वासको पात्र बनाउलान् भनेर भन्न पनि त सकिँदैन होला नि त।
होइन, तपाईँले स्पष्ट सही कुरा गर्नुभयो। अहिले दुर्गाजी त्यो ठाउँमा हुनुहुन्न।
भोलि गएपछि त त्यहाँ तपाईँहरूलाई त बिर्सिनुहुन्छ होला नि त।
होइन होइन होइन, हामीलाई बिर्सेर केही हुन्न, हाम्रो पीडितहरूलाई नबिर्से केही हुन्न।
त्यही ठाउँमा गएपछि त बिर्सिन्छन् नि धेरैले। तपाईँले पनि तपाईँले जस्तै चिल्ला गफ के गफ चाहिँ मजाले मिठो जनताको भावना लुट्ने गरी दिनुहुन्छ।
मजाले हजुर
त्यो ठाउँमा पुगिसकेपछि बिर्सेका छन् धेरै नेताहरूले।
ठिक छ, बिर्सिनेलाई सपना सोच्छ तिनीहरूले बिर्सला, तर हाम्रो अभियान बिर्सिने होइन, देश बनाउने अभियान हो। यसमा गरे हजुर हामीलाई भोट दिनुहोस्, हामीलाई भोट दिनुहोस् है, हामी यो पार्टीको, हामी यस्तो हो, हामी यस्तो भनेको छैनौँ नि हामीले त, हामी अभियानकर्ता हो। रविजीले राम्रो गर्यो भने ए दिनेश भण्डारी गएर फुलमाला लगाइदिन्छ। राम्रो गर्ने व्यक्तिलाई अभियान, हामी अभियान व्यक्ति कस्तो हो भने हामी जसले राम्रो गर्छ त्यसलाई सपोर्ट गर्ने व्यक्ति हो। पत्रकारजीहरू तपाईँहरूले स्पष्ट कुरा के बुझ्न पर्यो भने राम्रो कामलाई हामीले सपोर्ट गर्नु। हिजो सन्दीप लामिछानेलाई थुन्दाखेरि यत्रो राज्यले हेरेको थियो, दुर्गाजी गएपछि यस्तो भनेपछि निकालेर लिएर आउनु भयो नि त, आउनु भएन। त्यसमा केही राम्रो पक्ष पनि छ, केही नराम्रो पक्ष पनि छ त। डाक्टरजी हुनुहुन्थ्यो, दुर्गाजी भन्नुभएपछि ए रविजी हुन्थ्यो, त्यस्तो हामीमा छैन है। हामी दुर्गा हो, दुर्गै हो, दुर्गै हो, दुर्गै हो।
तर भन्छन् नि त्यो ठाउँमा गइसके पछाडि काम गर्न पाइँदैन र कुर्सीको लोभले पनि जनताका जुन त्यो मागहरू, जनताका इच्छाहरू जबरजस्ती बाध्यतालाई नै मार्नुपर्छ भनेर भन्छन् नि, के हो त यो?
हुन्न हुन्न, त्यो हिजो होइन होइन
आखिर रवि लामिछाने पनि त्यसै भनेर गएको थिएनन् र अहिले जनताले विश्वास गर्न छोडे नि अहिले रवि लामिछानेलाई।
उहाँलाई दुई दुईचोटि जिताएर गएको, तेस्रो पनि जित्नु होला आफ्नो ठाउँमा छ, तर उहाँले कुर्सीमा गएपछि काम गर्ने वातावरण गर्न पर्यो, म गर्छु भन्न पर्यो। ए यो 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 दोहोरी खेल्ने ठाउँ होइन, त्यो काम गर्ने ठाउँ।
सडकमा बसे जस्तो, सडकमा उफ्रे जस्तो सदनमा गएर उफ्रेर पाइएला र मिल्छ होला र?
खै मिलेर त अड्क्यो त, अड्क्यो त।
मिल्छ र? मिल्छ खोइ त रवि लामिछाने काम गर्छु भनेर गएको व्यक्ति खोइ त? अहिले भ्रष्टाचारीहरूलाई समातेर म जेल खोज्छु भनेको व्यक्ति खोइ त?
ए त्यही त भने काले काले मिलेर काम हाले त भयो।
खोइ त के गरेर रवि लामिछानेले? अब दुर्गा प्रसाईकोबाट कस्तो खालको आशा राख्ने जनताले?
मजाले दुर्गाको आशा राखेर त आज हेर्नु न, घर घर दुर्गा, हरेक दुर्गा भन्दै सबै जनताहरू आज हामी यहाँ छौँ, घरमा लाइन लाग्छ
रवि लामिछानेलाई पनि त गएकै हुन्छ चितवनबाट त्यत्रो जनताकै न्यायालयले।
सुन्नु न भाइ, नेपालमा धेरै जसो बेरोजगारी छन् हो, धेरै जसो बाध्यता भएको छ नि त, रोजगार पाएको छैन।
मजाले। हजुर हजुर,
यहाँ टाइम पास गर्न दुर्गाले कस्तो भाषण गर्ला, के गफ देला त सुनौँ न त, एकैछिन जाउँ भनेर नि त आएको हुनसक्छ नि त।
त्यो ए ल बेरोजगार छ, 5000 दुर्गाले जागिर दिएछ 5000 जनालाई, त्यसको नाम छैन, त्यसको निशान छैन, बच्चा स्कुल पढाइदिएछ त्यसको कुरा छैन।
सबै समर्थनमा हुन पनि सक्छन् नि त।
बच्चा बाउ मरेको बच्चालाई मैले पढाइदिन्छु भनेर हिम्मत हालेको त्यसको कुरा छैन। 5,000 जनालाई जागिर दिएको कुरा छैन। मेडिकल कलेज बन्द भएर अहिले खोलाएर फेरि विद्यार्थी पढाएको कुरा छैन। जहिले पनि यो दुर्गाले गरेन, यो गरेर गरेको त भन यार, स्पष्ट हुन पर्यो नि दुर्गाले।
त्यो त जनताले भन्ने छन्, एक दिन बुझिने छन्, बुझिराखेको हुनेछन्।
फेरि छ्याक्क बुझेछन्। आज दुर्गाका जो अभियानवाला भओस् या नभओस्, नेपाली नागरिक भएर मसित पैसा छैन भने उसको इलाज भएकै त छ। आज घरमा जानुहोस् त।
ल ठिक छ, तपाईँसँग कुरा गर्न नसकिने भयो। तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
होइन, हजुरहरूलाई पनि धन्यवाद, यस्तो पत्रकार दाईहरूलाई यस्तो गरिदिनु भएको छ, म्यासेजहरू पुऱ्याइदिनु होला।
ल नमस्ते।
हरेक घरमा एक घर एक दुर्गाको म्यासेज हो हाम्रो।
हुन्छ,
धन्यवाद।
हस्।